हामीलाई थाहा छ यो जुन समिटमा जुन वचनहरू हामी सुन्नेछौँ, जुन वचनले साथसाथै यो एकताले परमेश्वरको महिमा अझै पनि अगाडि बढ्दै लानेछ र उहाँको महिमा अझै पनि बेसी हुनेछ र हामीलाई त्यो जागृतितिर चाहिँ हामी अझै नजिक नजिक जानेछौँ। र यसगरी हामी ताली बजाएर पास्टर दानियललाई अगाडि बढाउँछौँ र उहाँले हाम्रो माझमा वचन राख्नुहुनेछ।
जय मसीह सबैलाई। कोही कोही बेला हाम्रो धारणा चाहिँ के हुन्छ भनेदेखि अन्तमा जब मिटिङ आइपुग्छ अनि अन्तिम प्रार्थना गरिन्छ या टाउकोमा हात राखिन्छ, आशिष चाहिँ त्यति बेला खुल्छ भनेर। तर म के विश्वास गर्छु भनेदेखि हाम्रो आशिष आज साँझ खुल्न सुरु भइसकेको छ। किनभनेदेखि बाइबलले के भन्दछ भने जब तिमीहरू दुईजना मात्रै पनि मेरो नाउँमा भेला हुन्छ भने त्यो दुईजनाको सहमतिले मेरो उपस्थितिलाई तिमीहरूको बीचमा खोल्नेछ। म जान्दिनँ आज यो कोठाभित्र, यो भवनभित्र सबैभन्दा पहिला को पस्नुभयो, तर तपाईँ पहिलो पस्नुभयो र दोस्रो मान्छे पस्दैखेरि नै येशूको उपस्थिति हाम्रो बीचमा आइसकेको थियो। आराधना सुरु भएकै थिएन, प्रार्थना सुरु भएकै थिएन। तर म चाहिँ त्यसलाई के भन्दछु भने पावर अफ एग्रिमेन्ट, दुईजना मान्छेको सहमतिले सबैको आशिषलाई खोल्न सक्छ। अनि आज साँझ म के विश्वास गर्छु भनेदेखि प्रभु येशूले हाम्रो जीवनलाई परिवर्तन गर्न लाग्नु भएको छ, हाम्रो जीवनलाई बदलाउन लाग्नु भएको छ। अनि यस कुरालाई पत्याउने एकैजना मान्छे मात्रै यस कोठाभित्र मैले भेटेँ भनेदेखि आज राति तपाईँहरू धेरैजना जातीय हुनुहुनेछ। परमेश्वर तपाईँको जीवनमा परिवर्तन ल्याउनुहुनेछ, बदलाव ल्याउनुहुनेछ। किनकि दुईजना मान्छेको सहमतिमा चाहिँ आशिष खोल्ने शक्ति छ। तर मजाको कुरा चाहिँ के छ भने हामी दुईजना भन्दा बढी नै छौँ। अनि येशूको उपस्थिति यति बेला तपाईँलाई महसुस भए पनि नभए पनि उहाँ हाम्रो माझमा हुनुहुन्छ। परमेश्वरको उपस्थिति दुई किसिमको तरिकाले बुझ्न सक्छौँ। एउटालाई चाहिँ हामी के भन्छौँ भने इन्डवेलिङ प्रेजेन्स, परमेश्वरको भित्र बस्ने उपस्थिति जसलाई हामी महसुस गर्नु पर्दैन तर विश्वासमा हाम्रो अन्तरात्मामा बसिराखेको हुँदछ। त्यसलाई चाहिँ म के भन्छु भनेदेखि भित्र बास गर्ने परमेश्वरको उपस्थिति। तर परमेश्वरको उपस्थितिलाई अर्को तरिकाले पनि बुझ्न सकिन्छ। त्यसलाई के भन्दछ? मेनिफेस्ट प्रेजेन्स, देखिने उपस्थिति। अनि के हुँदछ भनेदेखि हामी भित्र परमेश्वरको उपस्थितिलाई सधैँभरि हामी बोकेर हिँडिराखेको हुन्छ, हामीले चाल पाउनु पर्दैन। नयाँ जन्म पाएको दिन, यीशुलाई विश्वास गरेको दिन प्रभु यीशु हामी भित्र जब आउनुहुन्छ, हामीलाई थाहा भए पनि नभए पनि उहाँ हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो हृदयमा हुनुहुन्छ, आत्मामा। तर के हुँदछ भनेदेखि जब हामी एक दोस्रोसित जब विश्वासमा एक मतको भएर जब भेला हुन्छौँ, त्यति बेला चाहिँ कैयौँचोटि चाहिँ के हुँदछ भने परमेश्वरको इन्डवेलिङ प्रेजेन्स चाहिँ मेनिफेस्ट हुन सुरु हुँदछ। त्यति बेला के हुँदछ? चङ्गाई देखा पर्न सुरु हुँदछ। त्यति बेला परमेश्वरको महिमा देखा पर्न सुरु हुँदछ। बाइबलमा के लेखेको छ भनेदेखि पेन्टिकोस्टको दिनमा 120 जना मानिसहरू एक मतको भएर भेला भएका थिए। एक मत भनौँ त सबैले। अनि अचानक आकाशबाट चाहिँ बतास बगेको जस्तो आवाज आयो। त्यो बतासले कोठा भरियो अनि हेर्दा हेर्दै आगोको जिब्रोहरू चाहिँ मानिसको टाउको माथि आएर बसे। तिनीहरू अन्य भाषामा बोल्न लागे। नसुर्ताउनुहोस्, म अन्य भाषाको प्रचार गर्न लागेको छुइनँ। तर बाइबलमा शक्तिशाली कुरा चाहिँ के छ भनेदेखि नि तिनीहरू एक मतको भएर भेला भएका थिए। बाइबलले यो पनि भन्छ कि जब पहिलो शताब्दीको मानिसहरू जब एक मतको भएर जब भेला भए, प्रेरितहरूको हातदेखि चमत्कार हुन सुरु भयो, मानिसहरू जाति हुन सुरु भए। अनि पत्रुस जब बाटोमा हिँड्थे त्यति बेला मानिसहरूले रोगीहरूलाई ल्याएर बाटोको किनारमा राखिदिन्थे, उसको छाया जसलाई पर्थ्यो तिनीहरू सबै निको हुँदै खडा हुन सुरु हुन्थे। अनि त्यसलाई चाहिँ म के भन्छु भने इन्डवेलिङ प्रेजेन्स होइन, कोही कोही बेला प्रभुको उपस्थिति देखिने रूपमा प्रकट हुँदछ, चाल पाउन सक्ने रूपमा प्रकट हुँदछ। अनि यसलाई चाहिँ केले खोल्दछ भनेर भन्छौँ भनेदेखि नि विश्वास गर्ने मान्छेहरू जब एकतामा भेला हुँदछ नि परमेश्वरको महिमा देखा पर्न सुरु हुँदछ। तपाईँको छेउको साथीलाई भन्नुहोस् न, तपाईँ र मेरो विश्वासले महिमालाई खोल्दछ भनिदिनुहोस् न। तपाईँलाई देख्दैखेरि म किन आशिषित अनुभव गर्छु? मैले अघि तपाईँलाई भने हामी अन्तिम प्रार्थनासम्म नपर्खौँ भनेर। अघि जब यहाँ पस्दै गर्दाखेरि जब मैले यसो हेरेँ, मलाई लाग्यो तपाईँलाई देख्दैखेरि म आशिषित हुन सुरु भएँ। थाहा छ तपाईँलाई किन? अमेरिका जस्तो देशमा तपाईँहरू बस्नुहुन्छ जहाँ टाइम is money.
समय चाहिँ पैसा हो। तपाईँ जतिले बाहिर काम गर्नुहुन्छ घन्टाको हिसाबमा यहाँ 3 दिन बस्दाखेरि जति समय व्यतीत गर्नुहुन्छ नि तपाईँले कति चाहिँ पैसा कमाउनुहुन्थ्यो होला। तर त्यस्तो त्यो दौडको बिचमा बसेर पनि जहाँ घन्टाको हिसाबले पैसा कमाउनु पर्छ, त्यति नगरी जीवन जिउन साह्रो पर्छ, त्यस्तोको बिचमा पनि तपाईँले 3 दिन यहाँनिर छुट्याएर आउनु चाहिँ शक्तिशाली बलिदान हो। सायद सबैले यसलाई रियलाइज गरेको छ छैन, तर म त्यसलाई महसुस गर्न सक्छु। तर जतिले पनि 3 दिन यहाँ जब छुट्याउने फैसला गर्नुभयो नि, म के विश्वास गर्छु भने तपाईँले त्यो $100 चाहिँ 2-3 वटा नोट चाहिँ च्यातेको बराबर हो। र पनि केही चाहिँ भयो तपाईँको भित्र, जस्तो तपाईँलाई यहाँनिर जा भन्यो अनि तपाईँ यहाँनिर आउनुभयो। तपाईँहरू कतिजना 10 घन्टाको यात्रा पार गरेर आउनुभयो, 8 घन्टाको यात्रा पार गरेर आउनुभयो, फ्लाइटमा 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टाको बाटो आउनुभयो। हिजो साँझ पास्टर सिलासले हामीलाई क्याम्पिङमा लिएर जानुभयो। उहाँ साह्रो क्याम्पिङ मन पराउने मान्छे हुनुहुन्छ। अनि हिजो हामीलाई तल जङ्गलमा लिएर जानुभयो। अनि नर्थ डकोटा होइन के कहाँको भाइहरू हुनुहुन्थ्यो हामीसित? हजुर। अनि हाम्रो जय भाइहरू, बहिनीहरू, आमाहरू हामीसित हुनुहुन्थ्यो। अनि मैले उहाँलाई सोधेँ, तपाईँहरूको कति टाढो भन्दा पास्टर बाबा बहुत टाढो, कति टाढो भन्दा 22 घन्टा चाहिँ हामीले गाडी ड्राइभ गरेर आयौँ। मामुली होइन, 22 घन्टा, 22 घन्टा गाडी ड्राइभ गरेर यो ठाउँमा आउनु, घन्टाको हिसाबले पैसा कमाउने मान्छेहरूले नि 3 दिन बलिदान गरेर आउनु मामुली होइन। समर्पणले मात्रै गराउँछ। जसको भित्र कमिटमेन्ट छ त्यो कुराले मात्र के गर्दछ भनेदेखि तपाईँलाई यो कुरा गराउँछ, म जानुपर्छ भन्ने। तपाईँलाई भित्र केही त बोल्यो, हेर्नुहोस् है त, केहीले तपाईँलाई भित्र जा भन्यो, जानुपर्छ भन्ने भयो। अर्को मनले के भन्यो होला, ए बिएनसीको मिटिङ त कति भयो भयो, यो पनि अर्को एउटा मिटिङ हुन लागेको छ भन्ने पनि भयो होला। तर अर्को मनले चाहिँ के भन्यो भनेदेखि होइन, यसपालि केही त हुन्छ, प्रभुले केही त गर्नुहुन्छ। तपाईँको भित्र नि त्यो द्वन्द्व हुँदै थियो, एउटाले के भन्दै थियो सधैँ जस्तो मिटिङ त हो, अर्कोले भित्र के भन्दै थियो केही त हुन लागेको छ। अनि म विश्वास गर्छु तपाईँले परमेश्वरको आवाज सुन्नुभयो, त्यो प्रम्प्टिङलाई सुनेर तपाईँहरू यहाँनिर आउनुभयो। अनि यहाँनिर जब तपाईँ आउनुभयो नि, म के विश्वास गर्छु भनेदेखि प्रभुबाट त्यो केही पाउने आशा चाहिँ नहराउँ। तपाईँको भित्र प्रभु बोल्दै थियो, यहाँ जा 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 भनेर भन्दै थियो। अनि तपाईँ त्यो आवाजलाई सुनेर त्यो भित्रमा जुन एउटा उत्प्रेरणा तपाईँ भित्र आउँदै थियो त्यसलाई सुनेर तपाईँ यहाँ आइपुग्नु भयो। म के विश्वास गर्छु भनेदेखि कसैको करले तपाईँ यहाँ आइपुग्नु भएन, तर केले तपाईँलाई जा भन्दै थियो। तपाईँलाई थाहा थियो 3 दिन नजाँदाखेरि तपाईँको काममा कति नोक्सान हुन्छ। तपाईँलाई यो पनि थाहा थियो 22 घन्टा ड्राइभ गर्नु सजिलो छैन। तपाईँलाई यो पनि थाहा थियो फ्लाइटको भाडा तिरेर आउनु महँगो छ। अनि तपाईँलाई यो पनि थाहा थियो यहाँ पस्दै गर्दाखेरि रेजिस्ट्रेसनमा पैसा पनि तिर्नुपर्छ, आफ्नो गोजीको पैसा तिर्नुपर्छ, 22 घन्टा ड्राइभ गर्नुपर्छ। र पनि केही चाहिँ भयो तपाईँको भित्र। म जान्दिनँ तपाईँले त्यो कुरालाई रियलाइज गर्नुभयो भएन, तर तपाईँ यहाँ आइपुग्नुभन्दा अगाडि तपाईँ घरमा हुँदाखेरि नै पवित्र आत्माले तपाईँको भित्र काम गर्दै हुनुहुन्थ्यो। केहीले तपाईँलाई ठेलेर यस ठाउँमा जा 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 भन्दै थियो। अनि तपाईँ त्यो प्रेरणाले ठेलेको कारणले गर्दाखेरि 22 घन्टा, 8 घन्टा, 10 घन्टा ड्राइभ गर्नु तपाईँलाई के जस्तो पनि लागेन। म तपाईँलाई आज उत्साहित गर्छु, भित्रको त्यो ठेल्ने आवाजलाई नै नहराउनुहोस्। तपाईँले भन्नुहोस्, प्रभु तपाईँले मलाई ठेलेर यो ठाउँसम्म ल्याइ पुर्याउनु भयो, केही त हुन लागेको छ मेरो जीवनमा। तपाईँले के गर्न लाग्नु भएको छ प्रभु, म आफैलाई त्यससित ट्युन गर्छु। अनि जब तपाईँले आफैलाई नि परमेश्वरको आवाजसित ट्युनिङ गर्नुहुन्छ, तपाईँले रेडियो चलाउनुहुन्छ, एफएम चलाउनुहुन्छ, रेडियोमा जब तपाईँले त्यसको मिटरलाई सार्दै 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 ल्याउनुहुन्छ, आवाज आइराखेको हुँदैन तपाईँले खोजेको स्टेसनमा। तर जब स्वाट्टै सार्दै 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 ल्याएर ठिक्क तपाईँले भनेको ठाउँमा जब त्यो काँटा आइपुग्छ, अचानक त्यो रेडियोभित्रबाट आवाज आउन सुरु हुन्छ। किनभनेदेखि तपाईँको रेडियो चाहिँ ठिक ठाउँमा ट्युनिङ भएको छ। म के विश्वास गर्छु, आज साँझ परमेश्वर बोलिराख्नु भएको छ। आज साँझ परमेश्वरको प्रकाश तपाईँको बिचमा आइराखेको छ। तर कैयौँचोटि मान्छेले किन चाहिँ सुन्दैन भनेदेखि नि हामी आउट अफ ट्युन भएको छौँ। तर आज साँझ कुनै एउटा आवाजले तपाईँलाई ठेल्दै त्यो ट्युनिङ हुन सक्ने ठाउँमा ल्याइ पुर्याउँदैछ। अनि म यो विश्वास गर्छु, यो 3 दिनमा परमेश्वर तपाईँसित बोल्नुहुनेछ। म उभिएको कारणले गर्दा होइन, यो आदरणीय पास्टर गुरुबा मनोज उभिएको कारणले गर्दा होइन, या कुनै पनि व्यक्ति उभिएको कारणले गर्दा होइन, तर म के विश्वास गर्छु भने सायद आराधना हुँदै गर्दा प्रभु तपाईँसित बोल्नुहुनेछ, सायद कन्डक्ट हुँदै गर्दा नि परमेश्वर तपाईँसित बोल्नुहुनेछ, बा के ठेगान तपाईँ यो हलबाट निस्केर जाँदै गर्दा त्यो ढोकाको छेउमा पुग्दै गर्दा नि परमेश्वर तपाईँसित बोल्नुहुनेछ। तर आज साँझ तपाईँले आफ्नो कानलाई, आफ्नो हृदयलाई परमेश्वरसित ट्युनिङ गर्न चाहिँ जान्नुभयो भनेदेखि नि कुनै पनि समय परमेश्वर तपाईँसित बोल्न लाग्नुहुनेछ। अनि परमेश्वरको प्रकाश, परमेश्वरको आवाजलाई जब तपाईँले सुन्नुहुन्छ नि, परिवर्तन चाहिँ प्रकाशले गर्न सुरु गर्दछ। किनकि परमेश्वरको वचनलाई चाहिँ बाइबलमा बिउ भनिएको छ, अनि बिउभित्र चाहिँ हार्भेस्टलाई जन्माउने शक्ति हुँदछ। आज साँझ म तपाईँलाई उत्साहित गर्छु, परमेश्वर जे बोल्दै हुनुहुन्छ त्यससित आफ्नो कानलाई ट्युन गरौँ। यो कन्फरेन्सको थिम या यो रिट्रिटको थिम युनिटी इन डाइभर्सिटी भनेर भनिएको छ। विभिन्नतामा एकता, शक्तिशाली थिम यस कन्फरेन्सको या यो रिट्रिटको अगुवाहरूले छान्नु भएको छ। अनि मलाई लाग्छ यो परमेश्वरको प्रेरणामा आएको एउटा थिम हो। हामी अलग अलग बसेर पनि एक बन्न सक्छौँ। तपाईँ म जस्तो हुनु पर्दैन, म तपाईँ जस्तो हुनु पर्दैन, म मै हो, तपाईँ तपाईँ नै हुनुहुन्छ। शक्तिशाली कुरा हेर्नुहोस् है त, परमेश्वरले दुईजना मान्छेलाई एउटै बनाउनु भएन। तपाईँलाई थाहा छ परमेश्वर हामी सबैलाई युनिक बनाउनु भयो। संसारमा दुईजना मान्छेको औँलाको छाप एउटै हुँदैन। संसारमा दुईजना मान्छेको डिएनए को बनावट एउटै हुँदैन। संसारमा दुईजना मान्छेको अनुहारको रङ रूप एउटै हुँदैन। त्यसको मतलब के हो भन्नुहोस् त, तपाईँ जस्तो मान्छे संसारमा कतिवटा छ? खालि एकजना मात्र छ। परमेश्वर तपाईँलाई नि अलगै हुनका लागि बनाउनु भएको। तपाईँको छेउको साथीलाई भनिदिनुहोस् न, म तपाईँ जस्तो हुनु पर्दैन भन्नुहोस् न। कोसिस पनि गर्नु पर्दैन, तपाईँ म जस्तो हुनु पर्दैन, म तपाईँ जस्तो हुनु पर्दैन, तर म मै भएर तपाईँ तपाईँ नै भएर पनि हामी एकअर्कासित मिलेर बस्न सक्छौँ, एकअर्कालाई माया गर्न सक्छौँ। परमेश्वरको इच्छा नै त्यो हो। परमेश्वर चाहिँ डाइभर्सिटीको परमेश्वर हुनुहुन्छ है त, विविधताको परमेश्वर हुनुहुन्छ। उहाँले दुईजना मान्छेलाई एउटै बनाउनु भएन र पनि उहाँले हामीलाई मिलेर बस्न सक्ने अनुग्रह दिनुभयो। अनि शक्तिशाली कुरा चाहिँ के छ भनेदेखि नि, हामी अलगै बसेर पनि मिल्न सक्छौँ, अनि मिलेर बस्दाखेरि पनि आफ्नो चिन्हारी नहराउन सक्छौँ। अनि यो चाहिँ परमेश्वरको के हो भन्नुहोस् त, योजना हो। अनि आज साँझ जब हामी यो केही विचारहरूभित्र म तपाईँलाई लैजान लागेको छु, म विश्वास गर्छु आज साँझ केही कुराले परमेश्वर हाम्रो जीवनलाई छुनुहुनेछ। तपाईँहरू जसले ट्रान्सफर्मेसन भन्ने डकुमेन्ट्री धेरै वर्ष अगाडि निस्केको थियो, तपाईँले हेर्नुभयो भने त्यहाँनिर पनि तपाईँले देश देशमा मान्छेहरू जब एकतामा आएर पास्टर्सहरूले, अगुवाहरूले जब प्रार्थना गर्न सुरु गरे, परमेश्वरले कसरी देशलाई बदलाए भन्ने तपाईँहरू कसैले हेर्नु भएको? ट्रान्सफर्मेसन युट्युबमा पनि हुनुपर्ने, गुगलमा तपाईँले सर्च गर्नु भने पाउनुहुन्छ। सायद म तपाईँलाई एउटा चाहिँ बताइदिन मन लाग्यो, 1999 साल हुनुपर्ने, साल मैले गल्ती गरेँ मलाई क्षमा गर्नुहोस्, तर घटना चाहिँ सत्य हो। अल्मोलोङ्गा भन्ने ठाउँमा, ग्वाटेमाला भन्ने ठाउँमा एउटा अचम्मको कुरा भयो त्यहाँ। अचम्मको कुरा चाहिँ के भयो भनेदेखि नि, त्यस देशमा अचानक खेतीपातीमा परिवर्तन आउन सुरु भयो। सब्जी नहुने ठाउँ, त्यो सहरमा खेतीपाती नहुने ठाउँ, कमाइ नहुने ठाउँमा अचानक के भयो भनेदेखि नि, यस्तो खालको गाजर चाहिँ फल्नु सुरु भयो। तपाईँले त्यो डकुमेन्ट्री हेर्नुमा छक्कै पर्नुहुन्छ। हात यसो गर्दाखेरि मान्छेको यो, त्यही पनि मेरो हात त अझै सानो पो छ, मजाको गतिलो हात यसो गर्दाखेरि यो पाखुरा जत्रो देख्छ नि त्यत्रो त्यत्रो त गाजर फल्नु सुरु भयो। तपाईँ छक्कै पर्नुहुन्छ होला। यस्तो खालको सुन्तलाहरू फल्न सुरु भयो। संसारको धेरै ठाउँहरूबाट कृषि वैज्ञानिकहरू चाहिँ त्यस ठाउँमा जान लागि यो परिवर्तनको कारण चाहिँ के हो भनेर। त्यस देशमा अर्को पनि एउटा परिवर्तन के देखा पर्न सुरु भयो भने क्राइमको रेट घट्न सुरु भयो, अपराधको दर घट्न सुरु भयो। अनि कतिवटा जेलहरूमा त कैदी नभएर जेल बन्द गर्नुपर्ने अवस्थाहरू आइपुग्यो। अनि यो सबैलाई केलाउँदै लाँदा सोसियोलोजिस्टहरूले आफ्नो कारण निकाले, समाजशास्त्रीहरूले, अनि कृषि वैज्ञानिकहरूले आफ्नो आफ्नो कारण त्यहाँनिर बताए। सायद क्लाइमेटमा यो परिवर्तन आयो, माटोमा यो परिवर्तन आयो, या पानीमा यो परिवर्तन आएर यस्तो भयो भन्ने। तर बहुत कम्ती मान्छेले मात्र के रियलाइज गरे भनेदेखि त्यो घटना घट्नुको केही समय अगाडि चाहिँ नि त्यस सहरको पास्टर्सहरूले एक मतको भएर प्रार्थना गर्न सुरु गरेका थिए।
त्यस सहरको अगुवाहरूले आफ्नो भेदभाव भुलेर, आफ्नो डिनोमिनेसनको भिन्नतालाई पर सारेर, एक अर्कासित नमिल्ने कुरालाई हुँदा हुँदै पनि उनीहरूले के भने भनेदेखि हामी हाम्रो ठाउँको लागि प्रार्थना गर्न सक्छौँ, हामी हाम्रो देशको लागि प्रार्थना गर्न सक्छौँ। उनीहरूले एक मतको भएर जब उनीहरूले प्रार्थना गर्न सुरु गरे नि, परमेश्वरले त्यस ठाउँमा आत्मा बचाउनु मात्र सुरु गर्नु भएन, परमेश्वरले सामाजिक परिवर्तन ल्याउन सुरु गर्नुभयो। परमेश्वरले मौसम सम्बन्धी परिवर्तन ल्याउन सुरु गर्नुभयो। परमेश्वरले एग्रिकल्चर सित सम्बन्धित, कृषि विज्ञानसित सम्बन्धित परिवर्तन ल्याउन सुरु गर्नुभयो। म तपाईँलाई के भन्छु भनेदेखि नि, परमेश्वरको मान्छेहरू एकसाथमा भेला भएर प्रार्थना गर्नु शक्तिशाली हुँदछ। त्यसले परमेश्वरको उपस्थितिलाई, परमेश्वरको महिमालाई मान्छेको बीचमा खोल्दछ। आत्मा बाँच्ने काम त त्यहाँनिर हुन्छै हुन्छ, चर्च वृद्धिको काम त हुन्छै हुन्छ, तर त्यो यति साह्रो शक्तिशाली हुन्छ, यसले समाजलाई छुन सुरु हुँदछ र सामाजिक परिवर्तन आउन सुरु हुँदछ। यसले बिजनेसलाई छुन सुरु हुँदछ, बिजनेसमा के हुँदछ, परिवर्तन आउन सुरु हुँदछ। यसले खेतीपाती गर्ने तरिकालाई छुन सुरु गर्दछ, त्यसमा परिवर्तन आउन सुरु हुँदछ। यसले कमाई धन्दालाई छुँदछ अनि प्रस्पेरिटी, समृद्धि भन्ने कुरा चाहिँ रिलिज हुँदछ। अनि आज साँझ हामीले यस कुराको गुहकतालाई चाहिँ बुझ्यौँ भनेदेखि नि, यो साँझ केही कुरा हाम्रो बिचमा खुल्नेछ, केही कुरा परमेश्वरले सुरु गर्नुहुनेछ। तपाईँको छेउको साथीलाई भनिदिनुहोस् न, म तपाईँसित एकमतको हुँदैछु भनिदिनुहोस् न। अर्कोपट्टि फर्केर भनिदिनुहोस् न, तपाईँलाई देख्दा साह्रो खुसी लाग्यो, स्वागत छ भनिदिनुहोस् न। अघि आराधना हुँदै गर्दाखेरि पास्टर बाले भन्नुभयो, हामी गएर धेरैलाई अँगालो मार्यौँ, मैले पनि तपाईँलाई थुप्रैलाई अँगालो मारेँ, चिनेको थिइनँ र पनि हातले अँगालो मारेर मैले भने तपाईँलाई धेरै स्वागत छ। म तपाईँलाई नचिने पनि थाहा थियो, म जसरी येशूलाई विश्वास गर्छु तपाईँ पनि त्यही परिवारको छोरा हुनुहुन्छ, तपाईँ पनि त्यही परिवारको छोरी हुनुहुन्छ। अनि आज साँझ नै हामीले विश्वासमा एकमतको भएर एकअर्कालाई स्वीकार गर्ने कुरालाई चाहिँ सिक्यौँ भनेदेखि नि परमेश्वरको शक्तिशाली आशिष र महिमा हाम्रो बीचमा खुल्न सुरु हुँदछ। म तपाईँलाई बाइबलको एउटा खण्डमा लैजान लागेको छु अनि म जान्दिनँ यो पावर पोइन्टमा भनेको जस्तो आउँछ या आउँदैन, किनकि हामी घरमा जुन सफ्टवेयर चलाउँछौँ यहाँ अलिक अर्कै छ जस्तो लाग्यो। तर पावर पोइन्टमा आए पनि नआए पनि तपाईँहरूसित बाइबल छ भनेदेखि हामी एफिसीको पत्रिकामा जानेछौँ। एफिसीको पत्रिका अनि यसको हामी 2 अध्यायमा जानेछौँ। एफिसी 2 को 14 देखि लिएर 18 पदलाई हामी पढ्नेछौँ। एफिसी 2 को 14 देखि 18 पदलाई हामी पढ्नेछौँ। तपाईँहरूसित इङ्ग्लिस बाइबल होला, तपाईँसित नेपाली बाइबल या जुनै पनि बाइबल भाषाको बाइबल छ, तपाईँले पढ्दा हुन्छ। पास्टर सिलासकोमा जहिले पनि म आउँछु, उहाँले आफ्नो भाषा बोल्नु सुरु गरिहाल्नुहुन्छ। तपाईँसित मगर भाषाको बाइबल छ भने पनि पढ्दा हुन्छ, आज साँझ केही छैन, तर हामी पढ्न लागेका छौँ। ल, उहाँले कुनै पनि कुरा हामीले नबुझोस् भन्नुहुन्छ भने चाहिँ मगरमा बोले जस्तो लाग्यो, तर आज साँझ जुनै भाषामा छ हामी पढ्दा हुन्छ। ल, एफिसी 2 को 14 देखि 18 हामी सुरु गरौँ। म 1 2 3 भन्छु। 1 2 3। किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ, उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारिज गर्नुभएको छ कि यी दुईको सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून्, यसरी शान्ति स्थापना होस्। उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो। उहाँले आएर तिमी टाढामा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनुभयो, किनभने उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। माथि आउन त आएछ र हेर्दा हुन्छ। आज म तपाईँलाई 3वटा या 4वटा विचार तपाईँको बीचमा राख्न लागेको छु। पहिलो शक्तिशाली कुरा चाहिँ के छ भनेदेखि 14 पदमा लेखेको छ, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ, उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ। पहिलो शक्तिशाली कुरा मेरो पछि पछि भन्नुहोस् ल, येशू हाम्रो शान्ति हुनुहुन्छ।
फेरि भन्नुहोस्, यीशु हाम्रो शान्ति हुनुहुन्छ। He is our peace. अनि धन्यवाद। यसको मतलब चाहिँ शान्ति भनेको चाहिँ ढुक्क भनेको होइन है। यहाँनिर जुन चाहिँ शान्ति भन्ने शब्द प्रयोग गरिएको छ त्यसको मतलब चाहिँ के हो भनेदेखि मिलाप, रिकन्सिलिएसन, एक हुनु, एक अर्कासित जोडिनु। प्रभु यीशु चाहिँ आज साँझ हाम्रो बीचमा एक अर्कासित हामीलाई मिलाप गराउने शक्तिशाली कारण हुनुहुन्छ। प्रभु यीशुमाथि हाम्रो विश्वास नभएदेखि हाम्रो बीचमा मिल्न सक्ने कुरा केही पनि थिएन। कसैलाई फुटबल मनपर्छ, कसैलाई क्रिकेट, कसैलाई सुँगुरको मासु मनपर्छ, कसैलाई कुखुराको मासु। म र मेरो श्रीमतीको बीचमा नि बिहा भइसकेपछि थुप्रो झगडा हुन्थ्यो। हुन त हाम्रो लभ म्यारिज हो। 4 वर्ष चाहिँ हामीले एक अर्कालाई यति धेरै मन परायौँ, लुके लुके। मेरो सासुआमाले चाल पाउनु भएको थिएन। अनि एक दिन त कसैले गएर भनिदिएछ, झन्डै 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 हाम्रो सम्बन्धमा पनि टुट्ने अवस्था आयो। र पनि हामीले नछोड्ने भयौँ। अनि अन्तमा हाम्रो बिहा हुने हदसम्म पुग्यो। अनि म उसलाई यति धेरै माया गर्थेँ, उसले मलाई यति धेरै माया गर्थ्यो। अनि हामीलाई लाग्थ्यो यो मायाले चाहिँ जीवन काट्छ भनेर। तर बिहा भएको 6 महिना बित्दा नबित्दा चाहिँ झगडा हुन सुरु भयो। अनि झगडा पनि ठुलो कुराले हुन्थेन, सानो सानो कुराले हुन्थ्यो। अनि त्यसमा एउटा कुरो चाहिँ के थियो भनेदेखि मलाई चाहिँ सुँगुरको मासु साह्रो मनपर्ने, सायद छेत्री भएको कारणले गर्दा होला। सानैदेखि बाबाले खानु नदिएर नि सुँगुरको मासुदेखि यति टाढो राखेर होला, क्रिस्चियन भइसकेपछि चाहिँ बाँध टुटेको जस्तो नै त्यति बेला। अनि मेरो बाबु कट्टर पुजारी नै हुनुहुन्थ्यो। अनि त्यसले अब हरर भयो भन्छ नि, आँछिना भएको हुन्छ, सुन्नुभएको तपाईँहरूले? तपाईँहरू जो पुरानो भाषा बोल्नेहरू हुनुहुन्छ आँछिनाको अर्थ बुझ्नुहुन्छ है त। कतिवटा कुरो खाउँ खाउँ लाग्दा पनि खानु नदिकन राख्यो भनेदेखि त्यस्तो हुन्छ भन्ने। क्रिस्चियन भएपछि चाहिँ बाँध फुट्यो। अनि मलाई सुँगुरको मासु साह्रो मनपर्ने, अनि मेरो श्रीमतीलाई चाहिँ सुँगुरको मासु पटक्कै मन नपर्ने। उसलाई चाहिँ सुँगुरको मासुदेखि 10 फिट टाढो बस्ने। उसको र मेरो केही मिल्न छोड्यो। मलाई लसुन भनेपछि चाहिँ अहिले पनि यसो क्याचक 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 कुच्याएर नुन छरेर दियो भने म खानु सक्छु। सब्जी छैन भने लसुनको मात्रै झोल बनायो भने म खानु सक्छु। मेरो श्रीमतीलाई लसुन ताछेको बेलामा कसैको हातमा त सुँग्यो भने नि अब एलर्जिक हुने। हेर्नुहोस् है लसुनको गन्ध। ऊ मधेसमा हुर्किएको, हुन त सिक्किममा जन्मिएको, तर हुर्किने चाहिँ आसामको गुवाहाटीमा हुर्किएको। अनि तपाईँलाई थाहा छ मधेसमा बस्ने मानिसहरूको चोइस अलगै हुन्छ। उसलाई रातो लुगा मन पर्थ्यो, हरियो लुगा, रातो लुगा। म तपाईँहरू कोही मधेसमा हुनुहुन्छ अफेन्ड नहुन चाहिँ, मेरो श्रीमती रातो, याद गर्नुभएको छ मधेसमा बस्नेहरूलाई रातो हरियो निलो लुगा मन पराउँछ, चकिलो रङ भएको। हामी पहाडमा बस्ने मान्छेहरू चाहिँ फेरि म चाहिँ कस्तो त धुवासे धुवासे खालको गहिरो रङको। अनि यो कुराले हाम्रो बिचमा झगडा हुन सुरु भयो। झगडा पनि म के भन्थेँ भनेदेखि नि, म सुँगुरको हप्ताको अन्तमा जब मासु ल्याउने कुरा हुन्थ्यो, म सुँगुरको मासु भन्थेँ। अनि उसले भन्थे छि सुँगुरको मासु। अनि के भन्थे, तिमीहरू मधेसमा हुनेहरूले खानु जान्दैनौ भन्थे। मलाई के लाग्थ्यो, लसुनको अचार मिठो नलाग्ने मान्छे चाहिँ स्वाद नपाएको मान्छेहरू भन्थे। हेर्नुहोस् है, रातो लुगा मन पराउने मान्छेहरू चाहिँ सेन्स अफ ड्रेसिङ नभएको मान्छेहरू भन्थे। अनि यो कुराले हाम्रो बिचमा के हुन थाल्यो, टक्कर हुन थाल्यो, झगडा हुन थाल्यो। अनि त्यो झगडा बढ्दै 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 यस्तो खालको ठाउँमा पुग्यो जहाँनिर के भयो भनेदेखि नि, हामी हप्ताभरि बाँच्थ्यौँ। ऊ उता फर्किन्थ्यो राति बाजेर, म यता फर्किन्थेँ। एउटै बेडमा चाहिँ एउटा भित्तापट्टि एउटा अर्को भित्तापट्टि फर्केर सुत्थ्यौँ। हप्ताभरि बोल्थेनौँ। तर म पास्टर मान्छे, आइतबार त मैले चर्च प्रचार गर्नुपर्छ। अनि सन्चबार चाहिँ सरी ल भन्थेँ मैले उसलाई। तर मलाई थाहा थियो त्यो सरी चाहिँ वास्तवमा मिलाप थिएन, सिज फायर मात्रै थियो क्या। सुन, याद छ तपाईँलाई सिज फायर भनेको छ नि, नेगोसिएसन हुँदै गर्दाखेरि चाहिँ एक दुई दिनको लागि लडाइँ रोकौँला भन्ने हुन्छ नि। अनि सन्चबार सरी ल भन्थेँ, किनकि मलाई मेरो विवेकले अब आइतबार पुलपिटमा उठ्दाखेरि चाहिँ वाइफसित बाजेर उठ्नु हुँदैन भन्ने मलाई पिरोल थियो। त्यसले गर्दा वचन प्रचार गर्न सक्नुको लागि चाहिँ मैले श्रीमतीलाई सरी भन्थेँ, तर त्यो चाहिँ वास्तवमा नि रिकन्सिलिएसन थिएन, सिज फायर मात्रै थियो। हजुर, अमेस, धन्यवाद। तपाईँलाई उहिलेको शब्दहरू हामी निकै छिपो भइसकेको छौँ होइन, उहिलेको शब्दहरू हामीलाई अझै नै निकै थाहा छ, अहिलेकोहरूले अम्बिस भनेको बुझ्दैन, तर त्यो चाहिँ अम्बिस मात्र थियो। अनि आइतबार टक्कै प्रचार गरेर घर आएपछि सोमबारदेखि चाहिँ के हुन्थ्यो भन्नुहोस्, अस्ति छोडेको ठाउँबाट फेरि के हुन्थ्यो, फेरि टिप्थ्यो र अब टु बी कन्टिन्युड हुन्थ्यो हेर्नुहोस् है त। अनि हाम्रो जीवनमा यस्तो खालको कन्फ्लिक्ट बढ्दै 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 गयो। म पास्टर भएको कारणले गर्दा मात्र मैले डिभोर्स भने लगभग एक महिना बित्यो। एक दिन त मेरो श्रीमतीले आएर मलाई के भन्यो भनेदेखि, तपाईँले लसुनको अचार नमागेको एक महिना भयो, सक्दा रहेछ त तपाईँले। अरे अनि मैले भने अब तिम्रो खातिर सक्छु नि भने। उसले मलाई के भन्यो भनेदेखि, म तपाईँको खातिर चाहिँ लसुन खान सिक्छु। अरे उसको खातिर म लसुन छोड्न तयार हुने, ऊ मेरो खातिर चाहिँ लसुन खान सिक्ने जब भयो नि। अचम्मको कुरा चाहिँ के हो भनेदेखि नि, त्यो ठाउँमा आइपुग्दा परिवार मिल्नु कति पनि गाह्रो छैन रहेछ। परिवार के हुन सुरु भयो भन्नुहोस् त, पुनर्स्थापना हुन सुरु भयो। तर तपाईँलाई थाहा छ हाम्रो बिचमा यति धेरै भिन्नताहरूको बावजुद, यति धेरै भिन्नताहरूको बिचमा नि के कुरा चाहिँ थियो जसले हाम्रो बिचमा नि मिलाप र शान्ति स्थापना गर्यो भनेदेखि नि, येशू ख्रीष्ट हाम्रो शान्ति हुनुहुन्थ्यो, येशू ख्रीष्ट हाम्रो मिलाप हुनुहुन्थ्यो। एउटै येशू ख्रीष्ट जसमाथि उसले पनि विश्वास गर्थे, उसले त्यो येशूको अगाडि चाहिँ आफ्नो इच्छालाई सरेन्डर गर्न तयार भए। अनि त्यो येशू जसमाथि मैले पनि विश्वास गर्थेँ, त्यो येशूको अगाडि चाहिँ मैले मेरो लसुन चाहिँ लगेर नि, तपाईँ पत्याउनुहुन्छ हुँदैन, अब्राहमले इसहाकलाई बलिदान गरेको जस्तै नि त मेरो लागि लसुन छोड्नु चाहिँ। तर मैले त्यो येशूलाई माया गरेको कारणले गर्दा, त्यो येशूलाई सम्मान गरेको कारणले गर्दा, त्यो येशूलाई रेस्पेक्ट गरेको कारणले गर्दा नि म मेरो लसुनमाथि चाहिँ फाइट गर्न मैले बन्द गरेँ। अनि मैले भने, प्रभु तपाईँको महिमा हुनका लागि र तपाईँको शान्ति कायम हुनका लागि चाहिँ म मेरो लसुन चाहिँ तपाईँको वेदीमा बलिदान गर्दैछु। तर मिठो कुरा चाहिँ के भनेदेखि मेरो लसुन पनि फर्केर आयो, तर परिवारको शान्ति पनि कहिले पनि टुटेन। अनि आज साँझ म के भन्छु भनेदेखि he is our peace. उहाँ हाम्रो शान्ति हुनुहुन्छ, उहाँ हाम्रो मिलाप हुनुहुन्छ। हाम्रो बिचमा नि भिन्नता थुप्रै छ। यहाँनिर भिन्नता नै केलाउने खेल चाहिँ खेल्नु हो भनेदेखि नि कति घन्टा चाहिँ जान्थ्यो होला एकअर्का, तपाईँको के चाहिँ मेरोसित मिल्दैन, तपाईँको के चाहिँ मलाई मन पर्दैन भन्ने गेम चाहिँ यहाँ खेल्नु हो भनेदेखि एकजनाले पनि 3 दिन ढाक्ने थियो होला हेर्नुहोस् है त, अर्काको गल्ती कोट्याउनुमा। किनभने हाम्रो बिचमा मिल्नु नसक्ने कुरा काफी छ। तर मिठो कुरा सुन्न चाहनुहुन्छ, येशू हाम्रो मिलाप हुनुहुन्छ, येशू हाम्रो शान्ति हुनुहुन्छ, येशू हाम्रो रिकन्सिलिएसन हुनुहुन्छ। अनि त्यो येशूलाई मैले च्याप्पै समातेको कारणले गर्दा म पास्टर सिलासलाई के भन्न सक्छु, जे भयो भने तपाईँ मेरो दाजु हुनुहुन्छ, जे पनि तपाईँ मेरो भाइ हुनुहुन्छ। कोही कोही बेला तर्क गर्दै भए पनि म तपाईँलाई माया गर्नु बन्द गर्दिनँ। कोही कोही बेला ठोकठाक पर्दै भए पनि, कोही बेला घुँडा ठोकिँदै भने, कुइना ठोकिँदै भयो भने हामी एकअर्कालाई आदर गर्नु छोड्दैनौँ, एकअर्कालाई माया गर्नु छोड्दैनौँ, हामी एकअर्काको जीवनमा आशिष बोल्न छोड्दैनौँ। अनि शक्तिशाली कुरा म तपाईँलाई के भन्छु भनेदेखि नि, तपाईँले येशू मेरो शान्ति हुनुहुन्छ भन्ने कुरालाई चाहिँ तपाईँले च्याप्पै समात्नुभयो भनेदेखि, येशू मेरो मिलाप हुनुहुन्छ भन्ने कुरालाई चाहिँ तपाईँले च्याप्पै चाहिँ समात्नु चाहिँ सक्नुभयो भनेदेखि नि बाँकी सबै कुरा आफै आफै के हुन्छ, टक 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 मिल्दै आउँछ। अनि आज साँझ नि म तपाईँलाई के भन्छु भनेदेखि, उसको मसित के मिल्दैन होइन, र ऊ मसित के मिल्छ होइन, उसको मसित के मिल्दैन भनेर हामीले कोट्यायौँ भनेदेखि हामी छताछुल्लै हुन्छौँ। अनि कसको मसित के मिल्छ भन्नेपट्टि गयौँ भने हामी ग्रुपिजममा डेभलप हुन सुरु हुन्छौँ। आफ्नो आफ्नो ग्रुप डेभलप हुन्छ, लसुन ग्रुप, सुँगुर ग्रुप, रातो ग्रुप, अरू के डेभलप हुन्छ भन्नुहोस् त, हरियो ग्रुप, धुवासे ग्रुप डेभलप हुन्छ हेर्नुहोस् है त। तर आज साँझ उसको मसित के मिल्छ पनि जरुरी होइन, उसको मसित के मिल्दैन त्यो पनि जरुरी होइन। आज साँझ यति नै जरुरी हो, येशू मेरो शान्ति हुनुहुन्छ, येशू उसको पनि शान्ति हुनुहुन्छ। अनि येशूमा चाहिँ म के गर्न सक्छु भने रातो रातो बसेर, हरियो हरियो बसेर, लसुन लसुन बसेर, धनियाँ धनियाँ बसेर पनि हामी के भन्न सक्छौँ, हामी एउटा परिवार हौँ भन्न सक्छौँ। हामी मिलेर बस्छौँ भनेर एकअर्कालाई के गर्न सक्छौँ, स्वीकार गर्न सक्छौँ।
म तपाईँलाई के भन्छु भने नि, reconciliation is only possible in Jesus. येशू ख्रीष्टभित्र मात्र के सम्भव छ भन्नुहोस् त? पुनर्स्थापना, शान्ति र मिलाप सम्भव छ। म यो कुरा परिवारको प्रसङ्गमा नि बोल्दैछु, किनकि मलाई लाग्छ लसुन र धनियाँको वार छ नि, मेरो मात्र परिवारको वार होइन। त्यो चाहिँ मलाई लाग्छ एटलान्टामा पनि चल्छ कि जस्तो लाग्छ कोही कोही बेला, सायद डकोटामा पनि चल्छ कि जस्तो लाग्छ, या तपाईँहरू अमेरिकाको जुनै ठाउँमा किन नजानुहोस्, यो वार चाहिँ हरेक परिवारभित्र चल्ने के हो भन्नुहोस् त, वार हो। अनि आज साँझ म परिवारको प्रसङ्गमा बोल्नु हो भनेदेखि नि, तपाईँले येशूलाई जबसम्म मेरो शान्ति भनेर समात्नुहुन्न नि, तपाईँको परिवारलाई डिभोर्ससम्म पुग्नदेखि कुनै पनि कुराले रोक्न सक्दैन। तर आज यो कुरालाई म मण्डलीको प्रसङ्गमा बोल्नु हो भनेदेखि म तपाईँलाई फेरि पनि भन्छु, येशू हाम्रो शान्ति हुनुहुन्छ, जसले हामीलाई मिलाप गराउनु भएको छ भन्ने कुरालाई जब हामी बुझ्छौँ नि, हामी जुनै पनि डिनोमिनेसनमा बसेर, जुनै पनि मण्डलीको पृष्ठभूमिमा बसेर नि एकअर्कासित मिल्न सक्छौँ। अनि उहाँलाई आदर गरेको कारणले गर्दा, उहाँलाई माया गरेको कारणले गर्दा हामी एकअर्कालाई स्वीकार गर्न सक्छौँ। आमेन भन्नुहोस् न। धन्यवाद। यस, दोस्रो शब्दमा म तपाईँलाई लैजाँदैछु। पहिलो शब्द मैले तपाईँलाई भने उहाँ हाम्रो शान्ति हुनुहुन्छ। मेरो पछि पछि भन्नुहोस्, उहाँ हाम्रो शान्ति हुनुहुन्छ। He is our peace. अच्छा, दोस्रो शब्दमा म तपाईँलाई लैजान लागेको छु बाइबलको यो खण्डमा। अनि त्यो चाहिँ के छ भनेदेखि नि, 14 पदमै छ, उहाँले हामी दुवैलाई, अच्छा माफ गर्नु होला, 14 पदमा होइन, अलिक तल रहेछ। उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष बनाउनु भयो। शक्तिशाली कुरा चाहिँ के छ भनेदेखि, दोस्रो शब्द चाहिँ म तपाईँलाई के भन्न लागेको छु भनेदेखि, येशूले चाहिँ हामीलाई परमेश्वरसित रिकन्साइल गराउनु भयो। येशूले हामीलाई परमेश्वरसित मिलाप गराउनु भयो। He reconciled us with God. उहाँले हामीलाई परमेश्वरसित मिलाप गराउनु भयो। जब क्रुसमा येशू जब झुन्डिनु भयो, कलस्सीको पत्रिकाले के भन्दछ, उहाँले स्वर्गमा बस्ने परमेश्वर र पृथ्वीमा बस्ने मानिसलाई चाहिँ मिलाप गराउनु भयो। जब उहाँ क्रुसमा झुन्डिनु भयो, काठमा जब झुन्डिनु भयो, उहाँको खुट्टाले भुइँ छोएको थिएन। उहाँ आकाश अनि पृथ्वीको बीचमा जब क्रुसमा झुन्डिनु भयो, शक्तिशाली कुरा चाहिँ के छ भने, येशूको बलिदानले मलाई के गर्यो भनेदेखि परमेश्वरसित मिलाप गरायो। म परमेश्वरलाई नचिन्ने मान्छे, म येशूलाई नचिन्ने मान्छे, परमेश्वरको विरोध गर्ने मान्छे। यहाँ हामी जति पनि पहिलो जेनेरेसनको क्रिस्चियन छौँ नि, हामीलाई थाहा छ हाम्रो पुरानो जीवन चाहिँ कस्तो थियो भन्ने कुरा। मेरो आफ्नो परिवारमा पनि मेरो बाबु चाहिँ कस्तो हुनुहुन्थ्यो भनेदेखि, छेत्रीको कट्टर अब खड्का छेत्री, अनि पूजा आजा प्रशस्तै गर्ने मान्छे, बिहान 2 घन्टा पूजा गर्ने, बेलुकी 2 घन्टा पूजा गर्ने, पूजाको कुनै पनि रिचुअल नबिराउने। अनि त्यो 2 घन्टा पूजा टक्क सकेपछि चाहिँ देउताको थान ठ्याक्क थुनेपछि घरमा रक्सी बेच्नु सुरु गर्ने मान्छे है त। त्यस्तो थियो। देउतालाई तपाईँको हप्ता दिएको छ, अब यो जिन्दगी चाहिँ मेरो हो भन्ने खालको नि, त्यस्तो खालको थियो त हाम्रो परिवार। मेरो आमा चाहिँ गुरुङ, लामिछाने गुरुङ, अनि गुरुङको देउता फेरि उहाँले अलग्गै लिएर आएको थियो। अनि यता मेरो हिन्दूको देउता, पुजारी परिवारको देउता अलग्गै आएको थियो। अनि हामीलाई देउताको अभाव चाहिँ कहिले पनि थिएन। हेर्नुहोस् है त, प्रशस्तै थियो। हाम्रो बरन्डामा देउताको फ्रेमहरू टाँगेर राखेको थियो। अनि बुवाको एसिस्टेन्ट पुजारी चाहिँ म चन्दन घोट्नु पर्थ्यो यसरी। त्यो तब थाहा छ होला, पहिले जसले पनि चन्दन घोट्नु भयो, सिलौटोमा जस्तो ढुङ्गामा चन्दन घोटेर बटुकोमा जम्मा पार्न बुवालाई दिनु पर्थेन। बुवाले चाहिँ पूजा गर्दै यसरी त्यो बरन्डामा भएको त्यो फ्रेमहरू झन्डै 25-30 वटा फ्रेममा यसरी चन्दन छर्किन्थ्यो। वर्षौँसम्म चन्दन छर्केकोले देउताको अनुहार चाहिँ सबै छोपिसकेको थियो। अनि त्यो देउता चाहिँ कुन देउता को हो भन्ने कुरा चाहिँ खुट्टाले मात्रै चिन्थ्यो। हेर्नुहोस् है त, त्यो चाहिँ एक्सपिरियन्स मान्छेले मात्र चाल पाउँथ्यो, यो शङ्कर हो, यो गणेश हो, यो चाहिँ सरस्वती हो, यो चाहिँ दुर्गा हो भन्ने कुरा छ नि। किन अनुहार चाहिँ यति बेसी चाहिँ त्यो चन्दन वर्षौँसम्म छर्किँदा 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 चाहिँ अनुहार चाहिँ ड्याम्मै चन्दनले छोपिसकेको थियो अनि खुट्टा मात्र अलिअलि खाली थियो। र पनि म त्यति बेला देउता चिन्न सक्थेँ, शङ्कर, गणेश, लक्ष्मी, विष्णु चाहिँ चिन्न सक्थेँ, किनभने वर्षौँसम्म त्यो नक्सा मैले हेरेको थिएँ। तर भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि नि, एक जमाना त जति बेला हामी ईश्वरलाई चिनेको थिएनौँ। तर मेरो परिवारमा एक दिन समय आयो जुन दिन यीशुले नै मलाई परमेश्वरसित मिलाप गराउनु भयो। अनि त्यो दिन चाहिँ कुन दिन थियो भनेदेखि मेरो दाजुको एक्सिडेन्ट भयो, शक्तिशाली डरलाग्दो एक्सिडेन्ट भयो। उसको छाती ठोक्यो गाडी पल्टिँदाखेरि, अनि छातीमा जब लाग्यो उसको करङको भित्रपट्टि सानो चिरा परेको रहेछ, दुख्थ्यो साह्रो। तर सही डक्टर नभेट्दाखेरि दुख्यो भन्दाखेरि चाहिँ पेन किलर दिएर चाहिँ 3 महिना राखेँ। साह्रो साह्रो दुख्दाखेरि पेन किलर खुवाउँथ्यो या इन्जेक्सन दिन्थ्यो, अनि जाति भएको जस्तो लाग्थ्यो, तर पेन किलर ओर्लेपछि चाहिँ फेरि दुख्न सुरु हुन्थ्यो। अनि 3 महिना बादमा चाहिँ के भयो भनेदेखि टिबीको बिमार डेभलप भयो। एक दिन काम गर्दै गर्दा खुवाकै खोकेको थियो, नाकबाट र मुखबाट चाहिँ रगतको भल बग्न थाल्यो, भुइँमा लड्यो, गाउँको मान्छेले उठाएर फेरि कालेबुङको अस्पतालमा पुर्याए। अनि त्यति बेला डक्टरले के भन्छ भने टिबी यति साह्रो फैलिसकेको छ, अब बाँच्न गाह्रो छ। डक्टरले भएभरको कोसिस गरे नि, त्यति बेला टिबीको औषधि त थियो, तर अहिले जस्तो औषधि त्यति बेला विकसित भइसकेको थिएन। अनि डक्टरले कोसिस गर्दा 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 3 दिन बित्यो, मान्छेको वाक्य बस्यो, होस हरायो। अनि डक्टरले के चाहिँ भन्यो भनेदेखि सायद अबको तपाईँको छोरा बाँच्दैन, मेरो बुवालाई भने। तपाईँहरू टाढो यात्रामा जानु आँटेको छ भने तपाईँको यात्रा क्यान्सल गर्नुहोस्, 1-2 दिन यात्रा नगर्नुहोस् भन्नुको मतलब डक्टरले के भनेको भन्दा, डक्टरले के पनि भन्यो भने तपाईँको भगवान्लाई प्रार्थना गर्नुहोस् पनि भने। डक्टर जस्तो मान्छेले भगवान्लाई प्रार्थना गर भन्यो, तपाईँलाई याद छ डक्टरको भाषा हुन्छ, बिमारीले जे खानु माग्छ खानु देऊ भन्यो भने चाहिँ के भनेको भन्नुहोस् त, या चाहिँ तपाईँको देवता ईश्वरलाई पुकार भन्यो भने चाहिँ डक्टरले नि अर्को शब्दमा चाहिँ सकिनँ भनेको। तर डक्टरहरू यति साह्रो इगो कडा भएको भन्छ, सक्दिनँ कहिले पनि भन्दैन, खानु देऊ, घर लैजाऊ, तिम्रो देवतालाई पुकार भन्छ। मेरो बाबुलाई पनि त्यसै भन्यो, हेर्नुहोस् है त। अनि मेरो बाबु जस्तो कठोर मान्छे चाहिँ घरमा आएर रुएको चाहिँ मैले देखेँ त्यति बेला, उहाँ गराउनुहुन्थ्यो त्यति बेला। तर त्यति बेला कसैले आएर हाम्रो परिवारमा नि एउटै कुरा बताए, पहिला पनि बताउँथे, मेरो बाबुले पत्याउँथेन, तर उनीहरूले आएर एउटै कुरा भने। त्यो चाहिँ के भन्यो भनेदेखि येशूमा विश्वास गर्नुहोस् दाजु भन्थे त्यो मान्छेले आएर, येशूले तपाईँको आत्मा बचाउनुहुन्छ। जुन देवी देवताहरूमा चन्दन छर्किँदाखेरि तपाईँले ईश्वरलाई खोज्दै हुनुहुन्छ, उसले कन्ड्याम गरे नि मेरो बुवालाई। मिठो कुरा के भन्यो भनेदेखि तपाईँले चन्दन छर्किँदाखेरि पाप गरेको होइन, तपाईँले ईश्वर खोज्दै हुनुहुन्छ। यो दिनहुँ धुप घुमाउँदै गर्दा तपाईँले पाप गरेको होइन, तपाईँको अन्तरात्माले ईश्वरको तिर्सना मेट्ने कोसिस गर्दैछ। तर तपाईँको तिर्सना चाहिँ केवल यीशुले मात्र मेट्न सक्नुहुन्छ। यीशुमा विश्वास गर्नुहोस्, उहाँले तपाईँको आत्मा पनि बचाउनुहुन्छ, तपाईँको छोरोको जीवन पनि बाँच्छ। म 12 वर्षको थिएँ, ट्वाँ परेर सुनिराखेको थिएँ त्यति बेला। अनि मेरो बाबु कडा मान्छे, तर एक बाते सुन्नु भएको, एक बाते भन्ने, एक बाते भने यसलाई यस, नोलाई नो। उहाँले यस भनेपछि कसैले नो बनाउनु सक्थेन, उहाँले नो भनेपछि कसैले पनि उहाँलाई यस बनाउनु सक्थेन। उहाँले यसो गोरियो, अनि उहाँले के भन्यो, हुन्छ मैले के गर्नुपर्छ? छक्कै पऱ्यो त्यो मान्छे भने, घुँडा टेक्नुहोस् दाजु भने। अनि मेरो बाबुले नि अब कट्टर खड्का परिवारको अब पुजारी काम गर्ने मान्छेले चाहिँ घुँडा टेक्यो सबलाई, ए यहाँ आइज घुँडा टेक भन्यो। हामीलाई त विश्वास त थिएन, तर बाउ अब हिटलर जस्तो मान्छे भएको कारणले बाउले घुँडा टेक भन्दाखेरि सबले घुँडा टेक्नु पर्यो। ल जे भन्छ अब त्यो भन भन्यो। त्यहाँदेखि उसले प्रार्थना गर्नु सिकाउँदै लग्यो, हामीले बरबराउँदै गयौँ। तर अचम्मको कुरा चाहिँ के भनेदेखि नि त्यो दिन हामीले येशू पायौँ, प्रभु येशूलाई चिन्यौँ। अनि त्यो दिन के भयो भनेदेखि परमेश्वरसित हाम्रो के भयो भन्नुहोस् त, मिलाप भयो। 1980 सालको कुरो हो, अक्टोबर महिना, हस्पिटलमा गएर प्रार्थना गरिदिए। अनि जुन दिउँसो प्रार्थना गरियो त्यो दिउँसो नै मेरो दाजुको नाकबाट रगत बग्न बन्द भयो।
उनीहरूले भोलिपल्ट नै आएर प्रार्थना गरिदिए, होस आएको थिएन। पर्सिपल्ट नै आएर प्रार्थना गरे, चौथो दिन पनि आएर प्रार्थना गरे। सायद तेस्रो दिनको अन्ततिर मेरो दाइले आँखा खोल्यो। 4 दिन 5 दिन उनीहरूले आउँदै प्रार्थना गरे, हप्ता दिनमा उठेर बस्यो। अनि पत्याउनुहुन्छ एक महिनामा चाहिँ आफ्नो ओछ्यान बोकेर ऊ डिस्चार्जबाट हस्पिटलबाट बाहिर निस्क्यो। अनि मेडिकल साइन्स अनुसार 38 वर्ष अगाडि नै मरिसक्ने मान्छे आज बाजे भइसकेको छ। उसका छोराछोरीले बिहा गरेर हामीलाई पनि बाजे बनाइसक्यो अब त, तर आज पनि जिउँदैछ। तर म परमेश्वरलाई धन्यवाद किन दिन्छु भनेदेखि नि, त्यो येशूले गणेशको मूर्तिभित्र, शङ्करको नक्साभित्र नि ईश्वर खोज्दै गरेको मान्छेलाई परमेश्वरसित मिलाप गरायो। हेर्नुहोस् त, शक्तिशाली कुरा चाहिँ के भनेदेखि उहाँले हामीलाई परमेश्वरसित मिलाप गराउनु भयो। येशू ख्रीष्टको क्रुसमा जब येशू झुन्डिनु भयो, उहाँको हातमा काँटी ठोकियो, खुट्टामा काँटी ठोकियो। अनि त्यस क्रुसमा दुईटा काठ छ है त, एउटा ठाडो काठ, अर्को चाहिँ तेर्सो काठ छ। अनि ठाडो काठको मतलब चाहिँ म के हो भन्छु भनेदेखि नि, येशू ख्रीष्टको क्रुसले प्रतीकात्मक रूपमा के भन्दै थियो भने यसले भुइँमा हुने मान्छे र स्वर्गमा बस्ने परमेश्वरलाई के गराउँदछ? मिलाप गराउँदछ। That was our reconciliation with God. त्यो चाहिँ परमेश्वरसित हाम्रो मिलाप थियो। त्यसले मलाई मेरो पापदेखि स्वतन्त्र गर्यो, मेरो अधर्मदेखि स्वतन्त्र गर्यो, मेरो जीवनमा परमेश्वर बस्न आउनुभयो। नत्र भनेदेखि नि हामी यस्तो पूजा आजा गर्ने मान्छेलाई कहिले पनि विश्वास थिएन कि ब्रह्माण्डलाई बनाउने परमेश्वर चाहिँ म भित्र बस्न आउँछ भनेर। तपाईँलाई थाहा छ नि, तपाईँ जो हिन्दू आस्थाभित्र हुनुहुन्छ, तपाईँलाई थाहा छ मन्दिर कहाँ हुनुपर्थ्यो? डाँडाको टुप्पोमा, चोखो ठाउँमा, पवित्र ठाउँमा। किनकि हाम्रो नजरमा चाहिँ के थियो भने ईश्वर चाहिँ हाम्रो पहुँचदेखि बाहिरको व्यक्ति। तर ब्रह्माण्डलाई बनाउने ईश्वर, महान ईश्वर कत्रो चाहिँ हुनुहुन्छ होला ब्रह्माण्डलाई बनाउने परमेश्वर, त्यो महान परमेश्वर। तपाईँहरू जो एटलान्टामा हुनुहुन्छ, लुई गिग्लियो भन्ने मान्छे त्यहाँनिर बस्छ। त्यो मान्छेले बोलेको how great thou art भन्ने भिडियो हेर्नुभयो भनेदेखि नि छक्कै पर्नुहुन्छ। म कतिपल्ट त्यो भिडियो हेरेर रोएको छु। परमेश्वरको महानता चाहिँ ब्रह्माण्डले कसरी चाहिँ वर्णन गर्छ भने यस्तो शक्तिशाली टिचिङ छ। अनि म जहिले पनि त्यो टिचिङलाई यसो हेर्दाखेरि के सोच्छु भनेदेखि नि, ब्रह्माण्डको अनगन्ती तारालाई बनाउने ईश्वर, ब्रह्माण्डमा यति धेरै ग्रह र तारा छ जतिको चाहिँ म्याथमेटिक्समा नम्बर छैन। त्यो ब्रह्माण्डलाई बनाउने ईश्वर छ नि, येशू बलिदान हुनुभएको कारणले गर्दा म जस्तो मान्छेको जीवनमा आएर बस्नुहुन्छ, मेरो हृदयमा प्रवेश गर्नुहुन्छ। म उहाँलाई बाबु भनेर चिन्न सक्छु, म उहाँलाई पिता भनेर चिन्न सक्छु। येशू हाम्रो शान्ति हुनुहुन्छ अनि उहाँले हामीलाई परमेश्वरसित मिलाप गराउनु भयो। सबैले मिलाप भन्नुहोस् त। तर शक्तिशाली कुरा म तपाईँलाई भनिदिउँ, परमेश्वरसितको सम्बन्धमा नि येशूले हामीलाई मिलाप गराउनु भयो, त्यो ठाडो काठ हो। तर शक्तिशाली कुरा चाहिँ के भनेदेखि नि, परमेश्वरसित जब हाम्रो मिलाप हुँदछ, क्रुसमा तेर्सो काठ पनि छ। अनि त्यो तेर्सो काठ चाहिँ के को प्रतीक हो भनेदेखि नि, परमेश्वरसित जब येशूको बलिदानले जब हामीलाई मिलाप गराउँदछ नि, यसले हामीलाई के गर्दछ भनेदेखि अर्को मान्छेसित नि के गराउँदछ? मिलाप गराउँदछ। येशूको बलिदानलाई मैले ग्रहण गरेको कारणले गर्दा मलाई मनै नपर्ने जातिको मान्छेलाई म आफ्नो मान्छे भन्न सक्छु। अब चाहिँ येशू ख्रीष्टको बलिदानले, परमेश्वरसितको मेरो मिलापले मलाई के गर्दछ? एउटा फेलो ह्युमन बिइङसित, एउटा सङ्गी अर्को मान्छेसित मिलाप गराउँदछ। नत्र हाम्रो नेपाली जातिको कुरा गर्नु हो भनेदेखि कस्तो मान्छेहरू हौँ? तपाईँलाई थाहा छ जातको कुरा चाहिँ कस्तो चाहिँ मान्ने। मेरो बाजेहरू चाहिँ कस्तो हुनुहुन्थ्यो भनेदेखि सानो जातको मान्छेलाई चाहिँ घरभित्र पस्नु नदिनु भन्थ्यो अरे। आँगनमै भाँडा राखिदिएको थियो अरे, चिया दियो भने माथिबाट खनाइदिन्थ्यो अरे, अनि आँगनमै त्यो चिया खाएर बाटो लाग्नुपर्ने। हेर्नुहोस् है, पास्टर सिलासको अस्ति कथा सुन्दै थिएँ, लिम्बूसित झगडा भएर चाहिँ काटाकाट हुँदाखेरि चाहिँ गाउँ छोडेर भाग्नु पर्यो भने, किनकि एकजना चाहिँ पर्यो मगर, अर्को चाहिँ पर्यो लिम्बू। हेर्नुहोस् है त, जातको कुरा नै गर्नु हो भनेदेखि नि हामी नेपाली जातिको बिचमा एकअर्कासित के गर्न नसक्ने मान्छेहरू हौँ, मिलेर बस्न नसक्ने मान्छेहरू हौँ। तर मिठो कुरा चाहिँ के छ भनेदेखि नि, येशूसित जब मेरो मिलाप हुँदछ क्रुसद्वारा नि। यसले मलाई अर्को मान्छेसित मिलाप हुनुमा के गर्दछ? सहायता गर्दछ। यो मिलापले गर्दा चाहिँ म अर्को मान्छेलाई के गर्न सक्दछु? स्वीकार गर्न सक्दछु। यो मान्छे, यसकारण यीशु प्रभुलाई जब चिन्छौँ नि, यीशु प्रभुसितको मेरो सम्बन्धले मात्र मलाई के गर्दछ? अर्को मान्छेसित मिलाप गराउँदछ। यीशुसित जबसम्म मेरो सम्बन्ध स्थापित हुँदैन तबसम्म अर्को मान्छेसित मेरो मिलाप हुनै सक्दैन। युनाइटेड नेसनले के गर्दछ? यीशु बिना मिलाप ल्याउने कोसिस गर्दैछ। कता कता सफल भएको जस्तो लाग्छ, तर हुँदैन। हुँदैन भन्नुहोस् त, हुँदैन। पोलिटिकल मान्छेले के गर्दछ? यीशु बिना के ल्याउने ट्राई गर्दैछ? मिलाप ल्याउने कोसिस गर्दैछ। समाजशास्त्रले के गर्दछ? यीशुलाई हटाएर पनि संसारमा मिलाप ल्याउन सकिन्छ। सबैले असम्भव भनौँ न। किनभनेदेखि यीशु चाहिँ पिसको अथर हुनुहुन्छ। जबसम्म यीशुसित मेरो मिलाप हुँदैन, म त कट्टर छेत्री हो, म कसरी चाहिँ लिम्बूलाई माया गर्नु? म त कट्टर छेत्री हो, म कसरी चाहिँ थापालाई माया गर्नु? अरे म त इन्डियाको मान्छे हो, म कसरी भुटानको मान्छेलाई माया गर्नु? मलाई त्यो फुन्चुलिङको पर्मिट अफिसमा सानो दुःख पाएको हो भन्ने हुन्छ है त। मलाई एक दिन बक्खु सोधेको हो भन्ने कुरा, मलाई फाइन गरेको हो भन्ने कुरा हेर्नुहोस् है त। म सिक्किममा बस्ने मान्छे, सिक्किममा नेपाली जाति 70% छ, भोटिया लेप्चा 30% छ। तर तपाईँलाई थाहा छ त्यहाँ पनि के छ भन्नुहोस् त? Local, non local. एउटाले नेपालीले नेपालीलाई के भन्छ? खाएको रम्फू पारीको, ए दार्जिलिङको, नन लोकल। एउटाले अर्कोलाई लोकल, अर्कोलाई नन लोकल। लोकल र नन लोकल बाज्यो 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 बाज्यो। जब भोटियाले मिस्ला मिस्ला फेरि एक भयो, फेरि कसलाई विरोध गर्यो भन्नुहोस् त? फेरि भोटियालाई विरोध गर्यो अनि लेप्चालाई विरोध गर्यो। हामी त्यो अवस्थामा थियौँ। तर जब यीशु मेरो जीवनमा आउँदछ त्यति बेला म मान्छेलाई जातिको चस्माले हेर्दैन त्यहाँदेखि उसो। जब यीशु मेरो जीवनमा आउनुहुन्छ त्यति बेला म मान्छेलाई पोलिटिक्सको चस्माले हेर्दिनँ। तपाईँ मेरो लागि अमेरिकन सिटिजन हुनुहुन्न, म तपाईँको लागि इन्डियाको मान्छे होइन। तपाईँ मेरो लागि थापा होइन, म तपाईँको लागि छेत्री होइन। तपाईँ लिम्बू पनि होइन, तामाङ पनि होइन, छेत्री पनि होइन, बाहुन पनि होइन, या कुनै पनि जात होइन। समाजले कतिलाई सानो जात भनेर गर्छ है त, त्यो कुनै पनि होइन। तर यीशु जब तपाईँ मेरो जीवनमा आउनुहुन्छ नि, हामी नयाँ चस्मा पाउँछौँ। त्यो नयाँ चस्मा स्वाट्ट जब आँखामा चढ्छ नि, तपाईँले हरेक नयाँ जन्म पाएको मान्छेलाई के देख्नुहुन्छ? मेरो दाजु, मेरो भाइ, एउटै बाउबाट उत्पन्न भएको, परमेश्वर बाउको डिएनएले उत्पन्न भएको। त्यहाँदेखि उसो कुनै पनि जात छैन, कुनै पनि पोलिटिक्स छैन, अमेरिकन पनि छैन, इन्डियन पनि छैन, नेपाली पनि छैन, भुटिया पनि छैन, लेप्चा पनि छैन। त्यो चस्माले आजको दिन म तपाईँलाई यसो हेर्छु नि, म के देख्छु भन्नुहोस् त? अपुइ, मेरो भाइ यहाँ बसेको रहेछ, मेरो दाजु यहाँ बसेको रहेछ, मेरो आमा यहाँ रहेछ, मेरो दिदी यहाँनिर रहेछ। तपाईँ छेउको साथीलाई भन्नुहोस्, तपाईँ मेरो आफ्नो मान्छे हुनुहुन्छ भनिदिनुहोस् न, तपाईँ हामी एउटै परिवारको हौँ भनिदिनुहोस् न। पास्टर सिलासले मलाई भन्नुभएको थियो एकताको बारेमा बोलिदिनुहोस्। तर म के भन्छु भनेदेखि एकता छ नि एसोसिएसनले ल्याउँदैन, एकता चाहिँ येशूको क्रुसको प्रकाशले मात्र ल्याउँछ। जब तपाईँले नि नयाँ जन्मको चस्माले जब हेर्नुहुन्छ नि, त्यति बेला कालो मान्छेको चमडा पनि मेटिन्छ, गोरो हुँदैन है, ऊ कालै बस्छ, तर हामी उसलाई कालो मान्छेको नामले चिन्दैनौँ, गोरो मान्छेको नामले पनि चिन्दैनौँ, जातको नामले चिन्दैनौँ, राजनैतिक चस्माले चिन्दैनौँ। म जान्दैन है तपाईँहरू कुन पार्टीको मान्छेहरू हुनुहुन्छ, म सोध्दिनँ पनि, किनकि मलाई केही फरक पर्दैन। तपाईँले आज मलाई सोध्नुभयो तपाईँ इन्डियाबाट आउनुभएको, तपाईँ बीजेपी कि कङ्ग्रेस कि एसडिएफ कि भन्नुहुन्छ भने म तपाईँलाई के भन्छु, केही फरक पर्दैन। किनकि यीशुमा विश्वास गरेपछि चाहिँ हाम्रो आँखामा परमेश्वरले नयाँ लेन्स लगाइदिनुहुन्छ। त्यो लेन्सले जब यसो हेर्छ नि, हरेक यीशुमा विश्वास गर्ने मान्छेलाई, चाहे अमेरिकाको ब्ल्याक्सहरू नै किन नहोस्, व्हाइट नै किन नहोस्, चिनिया नै किन नहोस्, नेपाली नै किन नहोस्, नयाँ जन्म पाएको हरेक मान्छे चाहिँ के हुनुहोस्, मेरो दाजु, मेरो भाइ, मेरो परिवार, म उसलाई माया गर्न सक्छु। तर प्रश्न आउँछ, त्यसो भएदेखि नि विश्वास नगरेको मान्छेहरू चाहिँ त्यसो मेरो भाइ होइन, दाजु होइन भन्ने मनमा प्रश्न आउँछ होला। आउँछ तपाईँलाई मनमा कसलाई प्रश्न? हजुर, त्यसो भए चाहिँ उनीहरूलाई चाहिँ कुन चस्माले हेर्ने भन्ने तपाईँलाई लाग्छ होला है त। म के पत्याउँछु भनेदेखि नि, जब परमेश्वरसित मेरो मिलाप हुन्छ, त्यसले मेरो आँखामा नयाँ चस्मा लगाइदिन्छ। त्यो चस्माले मलाई नि यतापट्टि विश्वास गर्ने मान्छे र यतापट्टि विश्वास नगर्ने मान्छेसित के गर्दछ? मिलाप गराउँदछ। विश्वास गर्ने हरेक मान्छे मेरो दाजु, मेरो भाइ हो, मेरो आफ्नो परिवार भन्छु। विश्वास नगर्ने मान्छेलाई चाहिँ म के देख्छु भनेर जब भन्नुहुन्छ नि, म तपाईँलाई भनिदिउँ, तपाईँले विश्वासै नगरेको एउटा हिन्दू नै किन नहोस्, बुद्धिस्ट नै किन नहोस्, एउटा अमेरिकन अफ्रिकन नै किन नहोस्, नेटिभ अमेरिकन किन नहोस्, व्हाइट किन नहोस्, विश्वास नगरेको मान्छे जब तपाईँले यसो हेर्नुहुन्छ नि, तपाईँले सेते भन्नुहुन्न, काले भन्नुहुन्न, के देख्नुहुन्छ भन्नुहोस् त? ईश्वरको स्वरूपमा बनिएको मान्छे, गड्स इमेज, परमेश्वरको स्वरूपमा बनिएको मान्छे, परमेश्वरको आफ्नो आकारमा बनिएको मान्छे। म जान्दिनँ यहाँनिर तपाईँहरूले त्यो शब्दलाई बुझ्नुहुन्छ हुँदैन, तर फर्स्ट जेनेरेसनलाई बुझ्छ। धोती गाँठे भन्ने सुन्नुभएको तपाईँहरूले? हजुर, सुन्नुभएको? मैले पनि सुनेको, भनेको पनि। तपाईँ को कोले चाहिँ धोती गाँठे भन्ने शब्द जिन्दगीमा कुनै समय प्रयोग गर्नुभयो? मैले त गरेँ है त। लोटावाला, धोती गाँठे। तपाईँलाई थाहा छ यो शब्द पहाडवासीहरूले कसलाई चलाउँछ? मधेसवासीहरूलाई। बिहारी, मारवाडी, बङ्गाली। अनि बिहारी जाति चाहिँ हामीलाई देख्ने साथ उसले मेरो केही बिगारेको होस् या नहोस्, उसको चमडा देख्ने साथ मलाई के लाग्छ, यो चाहिँ लुटेरा। मारवाडी जातिको मान्छे देख्ने साथ हामीलाई के लाग्छ भन्नुहोस् त? हजुर हजुर, व्यापारी पनि राम्रो व्यापार गर्ने होइन है, रगत चुस्ने, याद छ तपाईँहरूलाई? कैया भन्छ नि, त्यो ढालेर भनेको त्यो, हेर्नुहोस् है त। बिहारी, उसले मेरो केही बिगारेको छैन त, उसको चमडाले नै मलाई के भन्छ भनेदेखि यिनीहरू चाहिँ लुटेरा हो। मारवाडी देख्ने चाहिँ रगत चुस्ने मान्छे, बिचरा उनीहरू के मेरो नि 10 फिट टाढोबाट उसको मेरो सम्बन्ध छैन। तर कैयौँचोटि नि प्रभुलाई पाइसकेर पनि के हुन्छ भनेदेखि नि, जात चाहिँ हाम्रो आँखामा यति शक्तिशाली चस्मा हुन्छ। धोती गाँठे, लोटावाला, लुटेरा, रगत चुस्ने मान्छे भन्ने शब्द हाम्रो लागि एकदमै कडा शब्द हुन्छ है त। तर म तपाईँलाई भनिदिउँ, परमेश्वरसित जब हाम्रो मिलाप हुँदछ नि, त्यो मिलापको चस्मा जब तपाईँको आँखामा लाग्दछ नि, तपाईँले यसो हेर्दाखेरि धोती नै लाउने मान्छे किन नहोस्, तपाईँले के भन्नुहुन्छ? ईश्वरको स्वरूपमा बनिएको मान्छे, ऊ मूल्यवान छ, यति साह्रो मूल्यवान छ, यति साह्रो मूल्यवान छ, उसको लागि चाहिँ के बगेको छ भन्नुहोस् त? मेरो यीशुको रगत बगेको छ, मैले उसलाई सम्मान गर्न जरुरी छ। जब यो कुरा मैले चर्चमा बुझ्न थालेँ, हाम्रो चर्चमा नि दुई तिनवटा शब्द चाहिँ हामीले बन्द गऱ्यौँ। पहिलो शब्द के थियो भनेदेखि नि, धोतीवाला भन्नु बन्द गऱ्यौँ, भैया भन्नु बन्द गऱ्यौँ। कतिले भन्यो भैया भनेको त राम्रो हो त, दाजु राम्रो हो, हिन्दीमा त दाजु भनेको हो, तर नेपालीले चाहिँ मधेसको मान्छेलाई भैया भनेको चाहिँ के भनेको होइन, राम्रो भनेको होइन, त्यो चाहिँ ढालेको हो। अनि हामीले भैया भन्न बन्द गऱ्यौँ। नेपालबाट भारी बोक्नका लागि आउनेहरूलाई सिक्किममा दाई भन्थ्यो, कान्छा भन्थ्यो। हामीले हाम्रो चर्चभित्र के भन्न बन्द गऱ्यौँ? दाई भन्न बन्द गर्नुपर्छ, कान्छा भन्न बन्द गर्नुपर्छ। ऊ हिन्दू नै भयो त के भयो? उसले नचिनेर पो गलत ईश्वरलाई पुज्दैछ, तर ऊ त के हो? ईश्वरको स्वरूपमा बनिएको मान्छे। अनि शक्तिशाली कुरा चाहिँ के छ भनेदेखि नि, क्रुसको बलिदानमा नि परमेश्वरसितको मेरो मिलापले चाहिँ मलाई कोसित मिलाप गराउँदछ? अर्को मान्छेसित मिलाप गराउँदछ। अनि त्यति बेला म मान्छेलाई चाहिँ परमेश्वरको आँखाले, परमेश्वरको चस्माले जब हेर्न सुरु गर्दछु नि, त्यति बेला चाहिँ के हुँदछ भनेदेखि मेरो जीवनमा हिलिङ आउन सुरु हुँदछ, मेरो जीवनमा छुटकारा आउन सुरु हुँदछ। परमेश्वरसितको मेरो सम्बन्धले मेरो अर्को मान्छेसितको सम्बन्ध, मेरो सङ्गी पास्टरसितको सम्बन्ध, मेरो छिमेकीसितको सम्बन्ध, समाजमा भइकन मेरो अर्को मान्छेसितको सम्बन्धलाई चाहिँ बदलाउँदैन भने मेरो नयाँ जन्म झुटा त होइन, तर मैले मेरो नयाँ जन्मलाई चाहिँ के गरेको छु, एउटा इलाकामा मात्र काम गर्न दिइराखेको छु। तर आज साँझ नि हामीले नयाँ जन्ममा आएको छुटकारा र नयाँ जन्ममा आएको परिवर्तनलाई चाहिँ हामीले के गर्नु जरुरी छ भनेदेखि नि जीवनको हरेक इलाकामा बग्न दिन चाहिँ जरुरी छ। तब मात्र सम्पूर्ण परिवर्तन चाहिँ तपाईँ र मेरो जीवनमा देखा पर्दछ। यसले हाम्रो परमेश्वरसितको सम्बन्धले अर्को मान्छेसितको मेरो इमोसनलाई हिल गर्न जरुरी छ, सम्बन्धलाई हिल गर्न जरुरी छ, उसले मलाई दिएको चोटबाट मलाई बाहिर निकाल्न जरुरी छ। मेरो जीवनको एउटा कथा तपाईँलाई बताइदिउँ। हुन चाहिँ नेगेटिभ कथा मात्र लगातार आएको आएकै छ है त, मेरो जीवनमा पोजिटिभ कथा पनि छ भनौँला, तर आज प्रसङ्ग त्यस्तै निस्क्यो। म साह्रो झगडालु मान्छे त होइन जस्तो लाग्छ आफैलाई, तर मेरो जीवनमा ठुलो ठुलो झगडाहरू भयो मानिसहरूसित। यो चाहिँ मेरो कथा है, तपाईँहरूको कथा होइन, किनकि मलाई थाहा छ एटलान्टामा झगडा हुँदैन जस्तो लाग्छ मलाई, अनि अमेरिकामा झगडा हुँदैन होला। तर मेरो जीवनमा नि मिनिस्ट्रीमा साह्रो ठुल्ठुलो झगडा। तर त्यो मान्छे बलियो थियो, राजनैतिक प्रभाव भएको निकै गहकिलो मान्छे, अनि उसको र मेरो त्यो कन्फ्लिक्टमा चाहिँ म हारेँ। उसले मलाई बर्बाद गर्यो, सत्ता छुल्लै पार्यो, सेवकाई चाहिँ जिरोमा ल्याइ पुर्याइदियो। म रुएँ, अनि म र मेरो श्रीमतीले रुँदै के गर्यौँ भनेदेखि त्यो इलाकाबाट बाहिर निस्क्यौँ, त्यो ठाउँबाट मिनिस्ट्री छोड्दै गर्दाखेरि। म जान्दिनँ तपाईँहरू यो अवस्थामा कहिले जानुभयो कि भनेर चर्चको कन्फ्लिक्टहरूमा। त्यो चोट यति साह्रो गहिरो थियो, मैले मनमा के भने भनेदेखि त्यसले म एउटा अभिषिक्त जनलाई छुएको छ, त्यसको बर्बादी चाहिँ म देख्न पाउँछु भन्थेँ। बाइबलको वचनलाई नि मैले च्याप्पै समातेँ। एउटा बाइबलमा लेखेको छ नि, अभिषिक्त जनलाई जसले पनि छुन्छ त्यसको भलो हुँदैन। पढ्नु भएको त बाइबलमा? म के ठान्थेँ भने जस्तो एउटा अभिषिक्त जनलाई त्यसले म हात हालेको छ, त्यसको बर्बादी चाहिँ म देख्छु भन्थेँ। मेरो श्रीमतीलाई यति बेसी मन भाँच्यो, उसले मलाई के भनिन् भनेदेखि जाउँ यो गाउँमा नबसौँ, बसाइ सरेर टाढो जाउँ जहाँ उसलाई देख्नु पर्दैन। मैले के भने तपाईँ पत्याउनुहुन्छ? मैले के भने होइन, म यही गाउँमै बस्छु, नजिकै बस्छु, अनि त्यसको बर्बादी चाहिँ म हेर्छु। अनि मैले घर सरेर 4-5 ब्लक पर लगेँ, 9-10 ब्लक भनौँ न पर। अनि दिनरात त्यो मान्छेको विषयमा नि मलाई मनमा पिरोल थियो, अशान्ति हुन्थ्यो, नमिठो हुन्थ्यो। अनि प्रार्थना गर्दा नि म त्यो मान्छेको बारेमा प्रार्थना गर्थेँ, बातचित हुँदा नि उसको बारेमा मेरो मुखबाट ब्याकबाइटिङ निस्किन्थ्यो। कसैले उताको कुरा ल्याएर मलाई सुनाउँथे, मलाई साह्रो नमिठो लाग्थ्यो। फेरि मैले उसको विरुद्धमा बोल्थेँ, त्यो कुरालाई गएर उता सुनाइदिन्थेँ। अनि उसको र मेरो झगडा बढ्दै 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 गयो। तर ती दिनमा एउटा अचम्मको कुरा मेरो जीवनमा देखा पर्न सुरु भयो। त्यो चाहिँ के भन्दै मैले मेरो शान्ति हराउन सुरु गरेँ। म राति सुत्न सक्थिनँ, म प्रार्थना राम्रो गर्न सक्थिनँ, बाइबल नपढेको महिनौ भयो। बाइबल चाहिँ मैले कति बेला मात्र पढ्थेँ, भोलि मेरो वचन छ भन्दा आज चाहिँ म सर्मन प्रिपरेसनको लागि बाइबल पढ्थेँ, आफूलाई फिड गर्नुको लागि मैले बाइबल पढ्थेँ। किनकि मेरो बाइबलमा मेरो इन्ट्रेस्ट हराउँदै गयो, मेरो आत्मिक जीवन सुक्न सुरु भयो, मिनिस्ट्री मौलाउनको सट्टा ओइलाउन सुरु भयो। अनि यस्तो खालको ठाउँमा पुग्यौँ जति बेला चाहिँ के भयो भनेदेखि मेरो जीवनमा यति बेसी स्ट्रगल आउन सुरु भयो, मलाई यति साह्रो पर्यो त्यति बेला। परमेश्वरको प्रेजेन्स चाहिँ के हुँदै गयो, मेरो जीवनदेखि हट्दै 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 गयो। म तपाईँलाई डिटेलमा यो कथा भन्न सक्दिनँ किनकि लामो कथा छ। तर एक दिन यस्तो खालको अवस्थामा पुग्यौँ जति बेला मिनिस्ट्री चाहिँ अब सकिन्छ भन्ने ठाउँमा पुग्यो। अनि एक बिहान बाइबल क्लास हुँदै थियो, मत्ती 5 अध्यायमा आइपुग्यौँ। बाइबल क्लासमा वचन पढ्यो। मेरी छोरी, मेरो श्रीमती हामी गुन्द्रीमा बसेर प्रार्थना गर्दै थियौँ। मेरो श्रीमतीले के भनिन् भनेदेखि, मलाई ड्यान भन्छ मेरो श्रीमतीले, ड्यान हामीले सायद त्यो मान्छेको विरुद्ध साह्रो बेसी बोल्यौँ, माफ गर्नुपर्छ होला। मलाई भित्र जनक्कै भएर आयो माफ गर्नु भन्दाखेरि नि। मलाई के लाग्यो भने श्रीमती चाहिँ मेरो उसको साइड लिँदैछ जस्तो नि। मेरो श्रीमतीले चाहिँ मलाई के भनेको मन पर्थ्यो भनेदेखि त्यो मान्छे नराम्रो भनेको मन पर्थ्यो, तर माफ दिनुपर्छ होला, मलाई साह्रो पर्यो। बाइबल क्लासमा म बोलिनँ, बाहिर निस्केँ। तर बाहिर निस्केर जब आएँ मेरो भित्र के भइराखेको छ भनेदेखि मेरो श्रीमतीले भनेको ठिकै हो भन्ने हुँदैछ, तर मेरो इगोले मलाई त्यो एक्सेप्ट गर्नु दिँदैन। तर 2-3 दिन बित्यो अनि मैले मेरो श्रीमतीलाई भने, सायद तिमीले भनेको ठिकै हो, हामीले उसलाई के गर्नुपर्छ, माफ दिनुपर्छ। हामीले घरको झ्याल खोल्यौँ। मेरो घरबाट उसको घर त देख्थेन, तर मलाई थाहा थियो यो मान्छे घर चाहिँ कतापट्टि छ भनेर। तपाईँलाई थाहा छ, जुन मान्छेसित पनि तपाईँको मन दुखेको छ नि, आँखा चिम गरेर पनि उसको घरको दिशा चाल पाउनुहुन्छ तपाईँले, कतिलाई सुँगेर पनि चाल पाउनुहुन्छ। किनकि हामी कहिले पनि हामीलाई चोट पार्ने मान्छेको घरको दिशा के गर्दैनौँ भन्नुहोस् त, भुल्दैन। आँखा पट्टी बाँधेर फिनफिन घुमाएर छोडिदियो भने त्यतैपट्टि फर्किनु सक्छौँ हामी। मलाई पनि थाहा थियो त्यो मान्छेको घर चाहिँ कतापट्टि छ भन्ने नि। अनि मैले उसको घरको दिशापट्टि हात उचालेँ अनि मैले सकि नसकी के भने भनेदेखि, प्रभु म त्यो मान्छेलाई माफ गर्न चाहन्छु, मलाई माफ गर्नु आएन भित्रबाट, मैले इख बोक्दा पाप गरेको छु, मलाई माफ गर्नुहोस् प्रभु, अनि म त्यो मान्छेलाई क्षमा गर्न चाहन्छु भनेर मैले सके नसके हात उचालेर क्षमा बोलेँ। लामो कथा छ, छोटो बनाऊ। एक दिन बाटोमा जाँदै थिएँ, तपाईँलाई थाहा छ पहाडको बाटो सानो हुन्छ, यहाँ अमेरिकाको जस्तो बाटो हुँदैन, सानो सडक जाँदै थियो, परबाट त्यो मान्छे आउँदै रहेछ। मैले अस्ति क्षमा बोलिसकेको छु है त, तर बाटोमा भेट्दा के गरौँ के, अब कता भागौँ भागौँ भयो। ऊ उताबाट आउँदैछ, म यताबाट आउँदैछु, गल्ली हेरेँ गल्ली पनि छैन, डिल छ तल्लोपट्टि, भाग्ने ठाउँ छैन, के गरौँ के गरौँ। तपाईँ त्यस्तो परिस्थितिमा पर्नु भएको छ कि छैन है त? अब जम्का भेट हुन आँट्यो, ऊ झन्डै ऊ मभन्दा 25 फिट उसले पनि मलाई देख्यो, मैले उसलाई देखेँ, उसलाई पनि त्यस्तै अब भाग्नु मन लाग्दैछ, मलाई पनि भाग्नु मन लाग्दैछ। तर मेरो भित्र के भने मैले अस्तिको दिन क्षमा बोलेको छु, मैले जयमसी गर्नुपर्छ भन्ने भयो। तर कसरी जयमसी गर्नु, म त हारेको देख्छु भन्ने हुँदैछ फेरि। र पनि म यो फैसला गरेँ म जयमसी गर्छु भनेर गएँ, घोप्टो परेर गएँ। यसो अब शिर उठाउनु सक्दिनँ, घोप्टो परेर गएँ, जाँदैछु, ऊ परबाट आउँदैछ। अनि झन्डै 15 फिट जति पर थियो, मैले जयमसी गर्नुको लागि यसो मात्रै गरेको थिएँ, फुत्त उसले त साइड चेन्ज गरेर म यतापट्टि थिएँ, उतापट्टि नानीपट्टि गयो। मेरो जयमसी त नि यति यतिमै अड्कियो, स्वाट्टै पार भएर गयो। लाज भयो मलाई एकछिन त, यसो जयमसी गर्नु खोजेको नथापिकन जाँदा। तर अलिक पर गएँ, तपाईँलाई थाहा छ अचम्म भयो, कति महिनासम्म नआएको शान्ति नि स्वाट्टै यहाँभित्र फर्केर आयो। म जाति हुन सुरु भएछ त्यो दिन। मेरो जयमसी त्यो मान्छेले थाहा थिएन, तर मेरो क्षमाको पाइला जब उचालेँ नि केही कुरा चाहिँ मभित्र हिलिङ हुन सुरु भयो। मेरो भत्केको इमोसन के हुन सुरु भयो भन्नुहोस् त, रेस्टोर हुन सुरु भयो। सन्चो भयो, यति साह्रो मिठो सन्चो आयो। गएँ म, हस्तै गएँ, कुनै किन नि मलाई त्यो जयमसी नथापेकोमा अमिलो भएन। त्यो रात म मजाले सुतेँ। म तपाईँलाई एउटा शक्तिशाली कुरा भनिदिउँ, कसैसित तपाईँको सम्बन्ध बिग्रेको छ, तपाईँले क्षमा दिनुभयो भने उसले क्षमा दिन जरुरी छैन। तपाईँको एकतर्फी क्षमाले पनि तपाईँलाई हिलिङ गर्न सक्छ, तपाईँको एकतर्फी क्षमाले तपाईँलाई पुनर्स्थापना गर्न सक्छ। याद राख्नुहोस् है त, उसले क्षमा नदिए पनि तपाईँले you have done your part, तपाईँले आफ्नो भागलाई के गर्नुभयो, पुरा गर्नुभयो। अनि म त्यो रात सन्चोले सुतेँ। त्यहाँदेखि त्यसको केही महिना बादमा एउटा बाइबल कलेजको ग्रेजुएसन थियो, अनि ग्रेजुएसन चाहिँ एउटा सानो चर्चको हलमा थियो। अनि मलाई पनि बोलाएको थियो, थुप्रो अरू पास्टर्सहरूलाई बोलाएको थियो। म चाहिँ केही कामले लगभग 1 घन्टा ढिलो पुगेछु त्यो ग्रेजुएसन सेरेमोनीमा। पुग्दाखेरि त हलभित्र यसो पसेको त ड्याम्मै मान्छे भरिसकेको रहेछ। अनि म पछाडिको चेयरमा यसो बसेर को को आएछ हेर्न लागेँ, अगाडिको चेयरमा त त्यो मान्छे पनि बसेको रहेछ, जसले मेरो जयमसी थाहा पाएको थिएन। मैले यसो मनमा भने आज चाहिँ म जयमसी गरेर छोड्छु भन्ने भयो। त्यो चर्चबाट निस्किने एउटै मात्र ढोका छ। मैले सोचेँ भरे प्रार्थनाको अन्तमा चाहिँ त्यो ढोकामा गएर ढोक्छु भन्ने भयो। जसै अन्तिम प्रार्थना भयो, त्यहाँदेखि प्रभु यीशु ख्रीष्टको प्रेम, परमेश्वर पिताको अनुग्रह, परमेश्वर पिताको प्रेम, यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गतिमा आशीर्वाद बोल्दै बोल्दै गर्दा नै म ढोकामा गएर बसेँ। तैँले त्यस्तो जयमसी गर्नुभएको छ कि छैन? मैले मान्छेलाई ढोकी ढोकी जयमसी गरेको छु। सो ढोकामा बस्यो भएर त मान्छे बाहिर निस्कनु सुरु भयो, प्रार्थना सकेर जयमसी हुँदैछ, जयमसी देख्दैछु ऊ आउँदैछ, उसले मलाई देख्यो, तर अब निस्कने ढोका एउटै मात्र छ, अनि त्यहाँ चाहिँ म बसेको छु, ऊ फस है त त्यो दिन। अनि आउँदैछ, मैले त्यहाँदेखि मेरो छेउमा आउँदा जय मसीह भने अब त्यत्रो मान्छेको अगाडि त्यो दिन उसले मेरो जय मसीह नथापी निस्कन सकेन। उसले यसो छड्के गर्यो, जय मसीह जय मसीह भने यसो गरेर राखेर निस्क्यो। तर मैले भने छड्के भए पनि कमसेकम जय मसीह सुरु भयो भन्ने भयो। त्यो दिन नै मेरो भित्र अझै हिलिङ आयो, केही कुरा निर्माण हुन सुरु भयो। र पनि हाम्रो बिचमा बोलचाल थिएन। हेर्नुहोस् है त, बोलचाल थिएन। क्षमा मागिसकेको, जानुपर्छ भेट्नु भन्ने भयो। तर भेट्नु जाँदाखेरि फेरि उसले त्यसै गर्यो भने भन्ने पनि डर पनि हुँदैछ। र पनि पोका पतेवरा केही सामानहरू बोक्यौँ, गयौँ। अस्पतालको ढोकाको बाहिर गएर लामो सास भित्र के हुन्छ मलाई थाहा छैन, उसले मलाई फेरि त्यसै गर्छ कि वा चाहिँ अब स्वीकार गर्छ कि थाहा छैन। अनि सट्टै ढोकाभित्र पस्यौँ। अनि कसैले उसको कानमा भन्यो फल्ना फल्ना मान्छे आएको छ। उसको बेडको नजिक गएर म उभिएँ। उसले मलाई यसो हेऱ्यो। उसको र मेरो आँखा नि कति महिना बादमा चाहिँ एकाअर्काको आँखामा हामीले हेऱ्यौँ। अनि उसले मलाई हेरेर के गर्यो तपाईँलाई थाहा छ? मुसुक्क हाँस्यो। अनि त्यो दिन हाम्रो के भयो भन्नुहोस् त, मिलाप भयो। त्यसको 2 दिन बादमा त्यो मानिस बित्नुभयो। तर शक्तिशाली कुरा चाहिँ के भनेदेखि नि, परमेश्वरले ऊ बित्नुभन्दा अगाडि मलाई उसित मिलाप गरायो अनि उसलाई मसित के मिलाप गरायो। येशूसितको मिलापले नि तपाईँलाई अर्को मान्छेसित चुडेर बस्नु कहिले पनि दिँदैन। आजको दिन यो साँझ नि म तपाईँलाई शक्तिशाली रूपमा के भन्छु भनेदेखि यो कोठाभित्र कोही छ जसको विरुद्ध तपाईँले बोल्नु भएको छ भनेदेखि तपाईँले ईश्वरको अगाडि क्षमा माग्न जरुरी छ। आजको साँझ नि कोही यस्तो खालको सम्बन्ध जहाँ यो कोठाभित्र नभएको मान्छे होला, तर कुनै यस्तो खालको मान्छे छ जसको विरुद्ध हामीले बोलेका छौँ, जसप्रति हामीले इख बोकेका छौँ, जसले हामीलाई चोट पारेको छ भनेदेखि म तपाईँलाई के भन्छु, यहाँबाट फर्किँदाखेरि नि तब परमेश्वरसित र त्यो मान्छेसित रिकन्साइल नभई नफर्किनुहोस्। म तपाईँलाई तेस्रो कुरामा पनि लैजानेवाला थिएँ, तर मैले आज डिसाइड गरेँ म यहाँ स्टप गर्दैछु। मन्दिरको बारेमा तपाईँहरूलाई म केही कुरा भन्नेवाला थिएँ कि कसरी चाहिँ परमेश्वरको मानिसहरू मिलेर चाहिँ मन्दिर बनिन्छ जहाँ उहाँको महिमा देखा पर्छ। यो एफिसी 2 अध्यायमा तपाईँले पाउनुहुन्छ। एफिसी 2 को तपाईँले 19 देखि लिएर 22 पदमा पाउनुहुन्छ, तर समय पायो भने भोलि यसलाई कन्टिन्यू गर्नेछु। तर आज साँझ यो ठिक स्पट हो जहाँनिर आइपुग्दा हामीले अन्त गर्न जरुरी छ। तर यति बेला म तपाईँलाई आग्रह गर्छु, आफ्नो आँखालाई केही पलको लागि बन्द गरौँ। केही पलको लागि आफ्नो आँखालाई बन्द गरौँ। यस। यो आँखा बन्द भएको बेलामा हामीलाई थाहा छ परमेश्वरसित हाम्रो सम्बन्ध सही छ। क्रुसको ठाडो काठले जोड्ने सम्बन्ध परमेश्वरसितको सम्बन्ध हो अनि परमेश्वरसित हामी चुडिएका छैनौँ। तर क्रुसमा तेर्सो काठ पनि छ अनि त्यो तेर्सो काठ चाहिँ मानिस मानिससितको मेरो सम्बन्ध हो। प्रभु पाएको मानिस, प्रभु नपाएको मानिससितको मेरो सम्बन्ध हो। तपाईँको जीवनको कुनै पनि इलाकामा जहाँ चाहिँ अर्को मान्छेसित नि तपाईँलाई चोट लागेको छ, मन दुखेको छ, साह्रो परेको छ, उसको विरुद्धमा तपाईँ बोल्नु भएको छ,